प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सार्वजनिक गरेको नक्सा र संविधानको अनुसूचीलाई संशोधन गर्न संसदमा प्रस्तुत हुने प्रस्तावको पक्षमा मतदान गर्न संसदीय दललाई निर्देशन दिएको छ। पार्टी कार्यालय सानेपामा शनिबार बसेको कांग्रेस केन्द्रीय कार्य समिति बैठकले महामन्त्री पूर्णबहादुर खड्काले पेश गरेको प्रस्तावमा संविधान संशोधनका पक्षमा मतदानका लागि कांग्रेस संसदीय दललाई निर्देशन दिएको हो। कालापानी, लिपुलेख र लिम्पियाधुराको भूभाग समावेश गरी नेपाल सरकारले सार्वजनिक गरेको नक्सा र संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा संशोधन गर्न संसदमा प्रस्तुत हुने प्रस्तावको पक्षमा मतदान गर्न संसदीय दललाई निर्देशन गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। प्रवक्ता शर्माले नेपालको भूमि फिर्ता गर्न भारतसँग उच्च स्तरीय राजनीतिक तथा कूटनीतिक पहल गर्नुपर्ने र यस विषयमा सरकारलाई सहयोग गर्ने बताउनुभयो। संविधान संशोधनका बारेमा कांग्रेसलाई विभिन्न आरोप लगाइएको भन्दै उहाँले राष्ट्रियताका बारेमा कांग्रेस दृढ रहेको बताउनुभयो।
नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानीको भूभाग समावेश गरी नेपालको नक्सा सार्वजनिक गरेको र नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा संशोधन गर्न सङ्घीय संसदमा प्रस्ताव प्रस्तुत गरेको विषयलाई नेपाली कांग्रेस पार्टीले उचित रूपमा लिँदै नेपाली कांग्रेस पार्टीको यो बैठक उक्त संविधान संशोधन प्रस्तावको पक्षमा मतदान गर्न नेपाली कांग्रेस संसदीय दललाई निर्देश गर्ने भन्ने प्रस्ताव केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत भएको छ। नेपाली कांग्रेस पार्टीको बारेमा यसबीचमा नेपाली कांग्रेस पार्टी संशोधन प्रस्तावको पक्षमा छैन या नेपाली कांग्रेस पार्टीको कारणले ढिलाइ भएका छ जस्ता खालका अभिव्यक्तिहरू पनि आए। बैठकमा हामीले त्यसैले स्मरण गरेका छौँ कि संशोधनको प्रस्ताव ल्याउँदै गर्दा निश्चय नै त्यसबेला नेपाली कांग्रेससँग या अन्य दलसँग परामर्श भएन होला, तर संशोधन प्रस्तावलाई जेठको 14 गते कार्यसूचीबाट हटाउँदै गर्दा नेपाली कांग्रेस पार्टीलाई आरोपित गर्ने ढङ्गको व्यवहार यसबीचमा प्रस्तुत भयो। नेपाली कांग्रेस पार्टीले यो विषयलाई नियोजित ढङ्गले यसरी नेपाली कांग्रेस पार्टीलाई आरोपित गरिएको विषयलाई पनि केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तावको रूपमा त्यसलाई खण्डित गर्ने कुरा पनि यसमा उल्लेख छ। नेपाली कांग्रेस पार्टीले सार्वजनिक उद्घोष गरेर हामी हाम्रो जे दृष्टिकोण छ सर्वदलीय बैठकमा राखेका छौँ, नक्साको पक्षमा हामी छौँ, यो भूभाग नेपालको हो, त्यो भूभाग फिर्ता हुनुपर्ने पक्षमा हामी छौँ, त्यो भूभागबाट भारतीय सैनिक फिर्ता हुनुपर्छ भन्ने प्रस्तावको पक्षमा हामी छौँ। तर यो विषयलाई हामी संस्थागत निर्णयका साथ नेपाली कांग्रेस केन्द्रीय कार्य समितिबाट निर्णय गर्छौँ भनेर हामीले सार्वजनिक उद्घोष गरेका थियौँ। त्यही बमोजिम आज केन्द्रीय कार्य समितिको बैठकमा यो प्रस्तुत भएको छ र केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत भएको प्रस्ताव बमोजिम केन्द्रीय कार्य समितिले प्रस्तावमा उल्लेख गरे बमोजिम संसदीय दल मार्फत सङ्घीय संसदको संसदीय दललाई निर्देश गरेर प्रस्तावको पक्षमा मतदान गर्न निर्देशन गर्ने भन्ने आजको हाम्रो प्रस्तावमा उल्लेख छ। र सँगैमा नेपाल सरकारले भारतसँग उच्च स्तरीय राजनीतिक र उच्च स्तरीय कूटनीतिक पहल कदमी अविलम्ब गरेर यी भूभागहरू फिर्ता गर्नका लागि सार्थक र परिणाममुखी ढङ्गले कार्य गर्नुपर्छ र यसमा सरकारलाई नेपाली कांग्रेसको सहयोग रहन्छ भन्ने प्रस्ताव पनि यसमा उल्लेख छ। हामी नक्साको सन्दर्भमा नेपाली कांग्रेस पार्टी अन्य कुनै शर्त, अन्य कुनै स्वार्थ, अन्य कुनै क्लजलाई गाँसेर हामी अलग रूपमा उभिन्नौँ। हामीले जे सार्वजनिक रूपमा यस बीचमा भन्दै आएका थियौँ, विधिवत रूपमा निर्णय जे हुनेछ त्यो निर्णयको पक्षमा रहन्छौँ। तर हाम्रो आग्रह सँगैमा के रहन्छ भने संविधान संशोधन जस्तो विषयमा जसरी नेपाली कांग्रेस पार्टी कोरोनाको यो प्रतिकूलताको बीचमा पनि आज केन्द्रीय यो पदाधिकारी बैठक लगभग 7औं 8औंवटा पदाधिकारी बैठक बसिसक्यो। केन्द्रीय कार्य समितिको बैठक पनि एक महिना अगाडि, ठिक एक महिना अगाडि वैशाख 17 गते हामी बसेका थियौँ, आज जेठ 17 गते बसेका छौँ। नेपाली कांग्रेस पार्टीले जिम्मेवार ढङ्गले प्रतिकूलताको बीचमा पनि आफ्ना सबै केन्द्रीय सदस्यहरूलाई निम्त्याएर छलफल गरेर साझा स्वामित्व बोधको धारणा निर्माण गर्न सक्दछ, त्यो दिशामा पहल गर्न सक्छ भने अन्य राजनीतिक दलहरूले पनि यो ढङ्गले गरिदिउन् भन्ने हामीले अपेक्षा राख्नु स्वाभाविक हुन्छ। मैले यहाँहरूको बीचमा अहिले यो विषय राखेँ। यसका अलावा कोरोनासँग सम्बन्धित विषय के सरकारले कोरोना विरुद्धको सङ्घर्षमा जति व्यवस्थित तयारी गर्नु पर्थ्यो त्यो गर्न नसकेको, 6 जनाको मृत्यु यस बीचमा भइसकेको, 1000 जति सङ्ख्या यस बीचमा सङ्क्रमित भएको र सरकारको अयोग्यताको कारणले गर्दा, सरकारको अकर्मण्यताको कारणले गर्दा कोरोनाको आकार यसरी बढेर गएको विषयलाई हामीले प्रस्तावको रूपमा स्मरण गर्दै सरकारलाई PCR विधिबाट परीक्षण व्यापक बढाउन, स्वास्थ्य सामग्री पर्याप्त प्रबन्ध गर्न, क्वारेन्टाइनहरूलाई मापदण्ड अनुरूपको बनाउन, आइसोलेसन वार्डको सङ्ख्या व्यापक वृद्धि गर्न, अत्यावश्यक भेन्टिलेटरको पर्याप्त जोहो गर्न लगायतका विषयहरू पनि हामीले सरकार समक्ष प्रस्तावको रूपमा चाहिँ आज प्रस्तुत गरेका छौँ। त्यस्तै विदेशका विभिन्न देशहरूमा, खाडी मुलुकमा खास गरी कैयौँ नागरिकहरू, खास गरी गर्भवती महिलाहरू अप्ठ्यारो अवस्थामा रहेको, उद्धार गर्ने सन्दर्भमा बढी तदारुकता पुग्नुपर्ने, सेल्टरहरूमा कतिपय ठाउँमा कुवेत लगायतका सेल्टरहरूमा अप्ठ्यारो अवस्थामा रहेको, कतिपय देशमा शव पनि कैयौँ नेपालीको शव पनि विभिन्न कारणले निधन भएको शव पनि घर ल्याउन नसक्दा परिवारजन पीडामा रहेको, त्यसैले सरकारलाई मानवीय ढङ्गले उद्धारको कर्मलाई व्यवस्थित गर्नलाई हामी अपिल र आग्रह गरेका छौँ।
त्यस्तै बैठकले कोरोना रोकथाम तथा नियन्त्रणका लागि पर्याप्त पहल गर्न र पीसीआरको जाँच र भेन्टिलेटरको संख्या बढाउन पनि सरकारको ध्यानाकर्षण गराएको छ। विदेशमा रहेका नेपालीको अविलम्ब उद्धार गर्न पनि कांग्रेसले माग गरेको छ।